हेर्नु त एकचोटि। ल सर यहाँ चाहिँ फेरि यस्तो तरिकामा खेती। नङ्ग्रे च्याउ चाहिँ यस्तो हुँदो रहेछ, तर कस्तो यो च्याउ भनेर कसले भन्छ नि यसलाई, होइन? ल मैले पनि अहिले चाहिँ देखेको अवस्था है नङ्ग्रे च्याउ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, आज चाहिँ हामी च्याउ खोज्न गएको थियौँ। अनि मैले चाहिँ जाँदा जाँदै बाटोमा त्यो हाम्रो सम्म बाटोमा सधैँ देखिरहेको, हजुरहरूले देखिराख्नु भएको ठाउँमा चाहिँ भिडियो स्टार्ट गरेको थिएँ। अनि मलाई चाहिँ एकदम धेरै राम्रो पनि लागेको थियो त्यो भिडियो, होइन? अनि भिडियो स्टार्ट गर्दै गर्दै सिरियली भिडियो बनाएर गइरहेको थिएँ। अनि भरे त त्यो भिडियो त अब हिजोको भिडियोहरू पनि टन्नै थियो, होइन? अनि कति कति मिनटको लामो लामो 23 मिनट 25 मिनटको भिडियो दुइटा अनि अरू सर्टहरू थियो कि, अनि स्टोरेज फुल होला भनेर म चाहिँ बिच बिचमा भिडियो बनाउँदै खाली गर्दै गर्दै हिँडिरहेको थिएँ कि भरे त अल डिलिट भइरहेछ क्या त्यो मेरो स्टार्टिङ भिडियो। स्टार्टिङ भिडियो डिलिटबाट पनि उतापट्टि रिसेन्टली के भन्ने हुन्छ हौ, खै के भन्ने ठाउँ, रिसेन्टली खै के भन्ने ठाउँ हुन्छ नि उतापट्टि, त्यहाँनिर गएर बसेको हुन्थ्यो नि त। अनि त्यहाँनिर पक्कै गएन होला, मैले आजको भिडियो डिलिट गरेको छुइनँ भनेर अल डिलिट हानिदिएको कि स्टोरेज फुल हुन्छ भनेर। लास्टमा त मेरो स्टार्टिङ भिडियो पनि गएछ। त्यही भएर चाहिँ मैले अहिले सबै भिडियोहरू एडिट गरिसकेर बेलुका बेलुका 5 बजी चाहिँ यो भिडियो स्टार्ट गरेको। अब यदि भिडियो स्टार्ट नगरेको, सम्बोधन नभएको भिडियो त हेर्नलाई अलिकति जाँगर लाग्दैन नि त। त्यही भएर साथीहरू मैले चाहिँ ढिलै भए पनि हजुरहरूलाई माफी माग्दैछु, ढिलै भए पनि यसरी भिडियो स्टार्ट गरेको छु। किन भन्दाखेरि, किन माफी माग्नु भन्दाखेरि अब अघि जाँदाखेरिको लुगा अर्कै अनि फेरि अहिलेको लुगा अर्कै, यो भिडियो कहिलेको भन्ने पनि हुन्छ नि त। छिटो बुझ्ने मान्छेले, नबुझ्नेले त अब यो कहिले स्टार्ट गरेको थाहा नै पनि पाउनु हुँदैन, होइन, कतिजनाले चाहिँ। तर अब कतिजनाले थाहा पाउनुहुन्छ। त्यही भएर सम्बोधन बिनाको भिडियो हेर्न चाहिँ अलिकति अल्छी लाग्ने भएको हुनाले मैले चाहिँ यसरी सम्बोधन गर्दैछु। अनि साथीहरू म चाहिँ टक्क लगाएर के अरे च्याउहरू लिएर आइसकेपछि चाहिँ हतार हतार नुहाएँ क्या। अनि खाएको भिडियो पनि बनाउनै पाइनँ, किन भन्दाखेरि उताबाट मेरो भाइले फोन गरिरहेको थियो, म चाहिँ च्याउ केलाउँदै भाइसँग बोलेँ। अनि त्यही भएर त्यो डिउहरू लिएर आएको, अनि डिउ र चाउचाउ लिएको थिएँ। अनि चाउचाउ त्यत्तिकै मसला हालेर खाँदै गरेको भिडियोहरू चाहिँ फेरि यिनीहरू त काम मात्रै गर्दो रहेछ, खाएको चाहिँ भिडियो पनि छैन भन्ने जस्तो नि होला नि त, होइन? त्यही हो साथीहरू, सबै कुरा भिडियोमा क्याप्चर गर्नुपर्छ भन्ने पनि छैन र भ्याइँदैन पनि। भिडियो भन्न मात्र सजिलो छ, तर भिडियो सुट गर्न कति गाह्रो छ भन्ने कुरा त त्यो भिडियो बनाउने मान्छेहरूलाई थाहा हुन्छ क्या। अब कति बेला क्यामेराको एङ्गल मिलाउने, कति बेला स्ट्यान्ड मिलाउने, कति बेला कसले समातिदिने, होइन? आफ्नो सरासरी काम गर्न धेरै कुराहरू रोकिन्छ क्या भिडियो बनाउँदाखेरि। हेर्दाखेरि जति सजिलो छ तर गर्दाखेरि त्यति गाह्रो छ क्या साथीहरू। त्यही भएर साथीहरू मैले चाहिँ हजुरहरूलाई यसो मैले जानेर बुझेको चाहिँ मैले भनिदिएको, बुझाइदिएको, होइन? अनि साथीहरू हजुरहरू होइन मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भनेर पनि कतिचोटि भन्नु। हजुरहरू मलाई सब्सक्राइब त गर्दै जानुभएको छ आजभोलि त, होइन, एक एक गर्दै बढिरहेको पनि छ, खुसी लाग्छ, होइन? अझै पनि माया गरिदिनु होला साथीहरू, अझै पनि मलाई धेरैभन्दा धेरै, होइन, एकदम हजुरहरूको साथ सपोर्टको खाँचो छ। अनि आज गर्दै भोलि गर्दै एक एक जोडिनु हुँदैछ नि, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि भिडियो चाहिँ आजको एकदमै लामो भयो जस्तो लागेको छ। अनि मेरो वाच our भन्दा पनि अब आजभोलि त भ्युवर्स नै जाँदै जाँदैन भिडियोमा, होइन? अनि भ्युवर्स पनि नगएको कारण अब कन्टिन्यू भिडियो डेली दैनिकी राख्नु पनि भन्ने कुरा पनि बुझेको छु। तर अब के कन्टेन्ट राख्ने भन्ने कन्फ्युज भएर चाहिँ मैले पनि कहिले लाइभ बस्छु कहिले के गर्छु भन्ने हिसाबमा चलेको। तर पनि लाइभ बस्न नै गाह्रो, होइन? एउटै खाले लाइभ बसिराख्दा नि हेर्ने भ्युवर्सहरूलाई बोरिङ होला भनेर साह्रै आपत पर्छ क्या मलाई चाहिँ। त्यही भएर सबैको समस्या बुझ्दा बुझ्दा मेरो समस्या बुझिदिने कोही पनि छैन भनेर पनि भन्न मिल्दैन। हजुरहरूले मलाई यसरी बुझेर न त मेरो पनि सब्सक्राइब बढेर जाँदैछ, होइन? पहिलाभन्दा धेरै राम्रो भएको छ मेरो भिडियोहरूमा। अनि त्यही नै हो साथी। कस्तो दामी भ्यू देख्ने हो माथि, ए आकाश चाहिँ हेर्नु न, पुरा पुलमा पो कपडा सुकाउनु हुँदो रहेछ त हौ। म त हिजो यो खोलामा चाहिँ गङ्गटा मार्ने होला माछा भनेर मक्ख परिगएको त है, भरे त अर्को खोलामा पो पुऱ्याउनु भयो। अस्ति हाम्रो ऊ भएको यहीँ त होला नि। आमामा, कस्तो डर लाग्छ मलाई झोलङ्गे पुलमा त। यो खोलामा चाहिँ होला माछा मार्ने भने त। टक्क लाएर ल एकैचोटि माथि पुगेर भिडियो अन गर्छु भनेको थिएँ, तर बिच बिचमा फेरि भिडियो अन गर्दै।
यहाँ त यस्तो यस्तो झ चढ्ने बाटो पो रहेछ त। मलाई त माथि काठमाडौँको के छ के अरे सिङ्गल ट्रीमा गएको जस्तो याद आयो, यस्तै बाटो छ नि सिङ्गल ट्रीमा। अनि साथीहरू म पनि यसो रहर पुरा गर्न हिँडेको, तर गाह्रै छ हिँड्नलाई। यहीँसम्म आउँदा कम्ता गाह्रो भइसकेन कि अब कहाँ पुग्नुपर्ने हो। कति राम्रो पो ठाउँ रहेछ हौ। ल साँच्ची राम्रो छ हौ। ओ माथि हाम्रो पाइलट बाबा रिसोर्ट जुम गरेर देखाउनु पऱ्यो, कता गयो नि। ल साथी योभन्दा माथि चाहिँ घामपेडाबाट पाइलट बाबा। अनि हामी चाहिँ पाइलट बाबाको मुनि चाहिँ हाम्रो गाउँ है गाइज। त्यसपछि टक्क लगाएर ल यहाँ चाहिँ दामी छ त हौ बाटो त नि। ल साथीहरू रहर पुरा गर्न हिँड्दैछु म आज होइन, झोला भर्नुभन्दा पनि। कसले बनाउनु भयो होला यस्तो राम्रो बाटो है। टक्क टक्क बाख्राहरू चराउनमा ल्याउनु भएको रहेछ। अनि आजभोलि त के सर, आजभोलि त पुरा रहर लाग्छ त हौ यस्तो भिर पाखा जङ्गल झार पतिङ्गर हरियाली हिँड्नलाई। ए त्यसरी मात्रै यस्तो म खोज्ने, ओह च्याउ त्यसरी खोज्ने अरे गाइज। ओ my God, लास्टै रमणीय ठाउँ पो रहेछ त। मलाई त कस्तो आनन्द आयो यहाँ आएर त झन् त।
अब कस्तो रमाइलो छ त अझ
कहाँ माथि अझै च्याउ चाहिँ पातलो हुँदो रहेछ कि। कस्तो ठाउँ चाहिँ राम्रो लाग्ने हो मलाई फेरि। ओ my God, यतातिर पनि घर रहेछ भन्ने कुरा चाहिँ मैले आज थाहा पाएको है फेरि। ओ my God, कति राम्रो ठाउँ के, म त यहाँ फोटो खिच्न मन लाग्यो आमा। अब राम्रै लुगा लगाएर आएको छुइनँ अरे क्या, नभए दामी फोटो दिनुहुन्थ्यो क्या यहाँनिर। बिच्छुक भइहाल्यो नि हौ। ओ my God, यहाँ त मै फर्स्ट टाइम आउँदैछु ल। खतरा राम्रो ल हेर्नु त साथीहरू, कति राम्रो बाटो, कति राम्रो। यो चाहिँ हाम्रो त्यो अनन्तलिङ्गेश्वर मन्दिर जाने बाटो अरे क्या। यो चाहिँ यतापट्टिको गाउँलेहरूको होला सायद होइन। हजुर कैलाश अनन्तलिङ्गेश्वर होइन,
यो मन्दिर जान्छ तलै बाटो।
यो मन्दिर अर्कै जाने बाटो हो यो। ए
मन्दिर माथि छ अनि मन्दिरभन्दा हामी माथि।
आइसक्यौँ। ए मावाको रुख पनि रहेछ, मैले आज देखेँ। के के हो यो, हो कि होइन? अङ्गेरी। ए यो त चिलाउने पो रहेछ अङ्गेरी। बाटै राम्रो क्या, आमामा मेकअप गरेर राम्रो लुगा लगाएर आउने बेला हुन्छ यता त फोटो खिच्नलाई दामी छ। कस्तो म खोइ डल्ले च्याउ कसरी उम्रेको हुन्छ होस् है।
डल्ले कति सानो सानो यार।
अब भुइँभित्र पो हुँदो रहेछ। ल साथीहरू खोइ म देखाइदिन्छु भुइँभित्र डल्ले।
सानो छैन यो पनि सानो रहेछ बच्चा होस्।
खोइ कुन चाहिँ सानो छ खोइ? ए यहाँ पनि रहेछ। ल डल्ले च्याउ त यसो भुइँभित्र पो हुँदो रहेछ है, मलाई त थाहा थिएन है। ल यहाँ सबै निकाल्नु भएछ।
भुइँ बाहिरै हुन्छ नि, भुइँ बाहिरै हुन्छ नि क्या भुइँभित्र।
यी यहाँ पनि रहेछ। यी जे भए नि माटोभित्र हुँदो रहेछ क्या, भुइँ यसरी खन्ने बेला भएछ। लो यी हेर्नु न कत्रो ठुलो रहेछ, भाँचेको रहेछ नि। मलाई कस्तो राम्रो माटो पनि रहेछ, कमल हो यो त। के हो देखो न गाइस, यस्तो यो चाहिँ मिठो हुन्छ है फेरि, मलाई चाहिँ यो मिठो लाग्यो। ल
खानु पाए सबै च्याउ मिठो हुन्छ, खानु नपाए कुनै
हो हो हजुर हो हो। ओ my God, यहाँ हेर्नु न कत्रो ठुलो, यस्तो कस्तो कमलो माटो हो फेरि। यो त पानीले भिजेर होला नि, नत्र त घामले ठङ ठङ हुन्छ नि। यो चाहिँ लास्ट मिठो लाग्छ है मलाई च्याउ। यो च्याउ चाहिँ अलिक घिनाउनु पनि पर्दैन क्या, किनभने सफा हुन्छ क्या यो त, टक्लक टक्लक। अरू च्याउहरूमा चाहिँ किरा पसी गएको हुन्छ कि, किरा नपसेको च्याउ खायो भने चाहिँ फेरि सेन्टी फ्ल्याट हुन्छ अरे के, किरा पसेकै च्याउ खानुपर्छ अरे खाँदा चाहिँ। हो अरे, किराले ठुङ्गेको क्या, किराले खाएको च्याउ खायो भने चाहिँ बाँचे उयो मर्ने सम्भावना हुन्न अरे। ए मलाई आज डल्ले च्याउको ठाउँ भेटेँ क्या, यही रहेछ डल्ले च्याउ। यहाँ पनि छ है, तर सानो रहेछ। साह्रै बेबी रहेछ हौ यो त।
होस् नतिको सानो बढ्छ त।
ओ my God, मेरो त गफ मात्र भयो गाइस। यहाँ त खोइ एउटा भेटाउँदिनँ त। अनि मैले भेटेको भनेको त्यही एउटा डल्ले च्याउ भुइँमा टाँसिएको भेटेँ होइन, अरू त खोइ एउटा देख्दिनँ त। पुरा घाम लागेर हो कि के हो के हो।
अनि यता मासतिर आउँदै जाँदा त सुनसान वन पो छ त, डर डर पनि लाग्छ त। यतातिर त सुनसान छ त। अनि ओ my God, वन त वनै हो, वनमा त सुनसानै हुन्छ। तै पनि अलि तलसम्म चाहिँ रमाइलो लाग्दै थियो। अनि यहाँ माथि आएपछि त फेरि के को डर लाग्छ थाहा छ तपाईँहरूलाई? थाहा नै छैन। ओ my God, म यसरी भिडियो बनाउँदै हिँड्छु कि अनि भरे कोही मान्छेहरू फ्याट्टै मोबाइल खोज्थ्यो भने त बाबै भनेर पो डर लाग्छ त हौ। साह्रो पो डराउने भएको छु त म त। भरे मोबाइल फ्याट्टै खोज्यो भने त जिन्दगानी नि। लु मैले च्याउको नाम निसाना देखिनँ गाइस। कता जानुभयो आउनु है? कस्तो राम्रो क्या यो त। यस्तो यस्तो ठाउँहरू त हाम्रोतिर त घाँस काट्ने ठाउँ हुन्छ हौ। यतातिर त घाँस पनि काट्दैनन्, बारीको डिल मात्रै काट्नुहुन्छ। हाम्रोतिर चाहिँ यस्तोमा हामी घाँस काट्थ्यौँ गाइस। अनि टक्क लाएर रमाइलो एक्लै एक्लै पनि हिँड्न सक्थ्यौँ हामी त्यतातिर। अब यहाँ चाहिँ अब त्यति धेरै थाहा छैन नि त। अनि थाहा नभएपछि अब अर्काको ठाउँमा हरेक कुराहरू हुन्छ नि त, अनि बुझिएको हुँदैन। अनि भरे के हो के हो होइन। हाम्रोतिर त उसको वन यो हो, ऊ मान्छे यहाँ हुन्छ, यो मान्छे यहाँ हुन्छ, यति बेला आउँदैन। घाँस चोर्दा पनि होइन, खत्रैसँगले घाँस चोरिदिन्थ्यौँ हौ। अनि बाँसको त झन् भन्नुहुन्छ नि, बाँसको बोटै राख्थेनौँ बाँकी, बडाङ बडाङ पड्काइदिने बाँसको बोट त फेदबाटै काटेर बाँस र निभा त ओहो, चोर पनि खत्रै चोर पो त हौ हामी त। खत्रै चोरियो जिन्दगीमा, अहिले आएर छैन घाँस कटाइ सटाइ होइन। त्यही हो, मैले च्याउ देखिनँ गाइज। कता एक्लै आउनुहुन्छ हौ मेरो बुढा त आम्मा, अरू बेला पनि एक्लै आउनुहुन्छ कि। अनि आज चाहिँ रहरै लगाएर जाउँ न त हामी दुईजनै भनेर लिएर आएको। आमै टुङ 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 गुन्डेहरू आयो भने त है तट। ओ my God, मैले चाहिँ च्याउ चाहिँ देखिनँ है। लु कहाँ देख्छन्, म त चस्मा लाएर नि आँखै नदेख्ने अन्धी भएको छु है गाइज। म के गर्ने होला, तनाव। मैले च्याउ अहिलेसम्म लु तल एक दुईवटा टिपेँ, अनि त्यो डल्ले च्याउ टिपेँ, त्यसपछि छैन। ठाउँ चाहिँ कस्तो राम्रो लाग्यो होइन, धेरै मान्छे लिएर घुम्न आउनु त रमाइलो पो हुने रहेछ यता पनि। ल साथीहरू, अब चाहिँ हामी कता जानुभयो हौ? अबि तपाईँ चाहिँ तल न तल कहाँ जानुभएको? मन झर्ने? हेर्नु न साथीहरू, आमा नि तल न तल जानुहुन्छ नि, डर लाग्दैन मलाई। जुम गराएको है मैले यो चाहिँ, यति तल हुनुहुन्छ क्या, म चाहिँ माथि माथि टुप्पीमा। ल आउनु न आउनु माथि। अहिले गाली गर्नुभयो भने फेरि खतरा पो छ नि, गाली त खतरा छ नि। रुखहरू चाहिँ कस्तो बस्यौँ त्यो रुखमै चढेर खेलौँ जस्तै रुखहरू हो न, तेर्से तेर्से रुखहरू के, शीतल ताप्ने रुखहरूमा, तराईमा आँपको रुखहरूमा कम्ता चढेर खेल्थेनौँ हामीहरू। यसले कहाँ कहाँको चाहिँ कुरा गर्छ भन्नुहुन्छ होला कि, म पहाडमा बसे पनि जन्मे पनि म 66 सालमा चाहिँ तराई गाईघाटतिर बसेँ क्या। अनि 70 सालदेखि त काठमाडौँ, काठमाडौँबाट विदेश, विदेशबाट भक्तपुरमा बस्दैछु क्या। त्यही भएर चाहिँ म कहाँ कहाँ पुग्छु, के के गर्छु गर्छु, मेरो कुरै बुझ्नु हुँदैन होला कि। त्यही भएर कुरा यसरी बुझ्नु कि ऊ बेला म पहाडमा जन्मे पनि कति वर्ष, 12-15 खोइ कति वर्षको उमेरसम्म चाहिँ पहाडमा बसेँ होला। त्यसपछि गाईहाटमा बसेँ, त्यसपछि काठमाडौँ, त्यसपछि विदेश, त्यसपछि ल्याएर भक्तपुरमा बिहे गरेँ। अनि साथीहरू यति राम्रो बाटो कहाँ जाने भनेर मैले अझै पनि पत्ता पाएको छुइनँ कि। डल्ले च्याउ भेट्छु कि भनेर कत्रो आशामा हिँडेको, डल्ले च्याउ चाहिँ टक्क लाएर यस्तो ठाउँमा पाइने रहेछ क्या, रातो रातो माटोवालामा। अब हेर्नु पऱ्यो। सेट, यति राम्रो बाटो खै डल्ले च्याउ पनि नाम निसानै देख्दिनँ, फेरि पनि हेर्नु न। ल हेर्नु त साथीहरू, यहाँनिर घुम्न कति राम्रो। आम्मा देखो न गाइस। ल आउनु है आउनु। आम्मा यहाँ त बस्ने ठाउँ पो रहेछ हौ, आनन्दले। लु साथीहरू, अस्तितिरको ठाउँहरू कति रमाइलो भनेर भिडियो बनाउँथेँ, तर खत्रै रमाइलो त यहाँ पो लाग्यो त मलाई त। तल हेर्दै हुनुहुन्छ अहिले मलाई गाली, खोइ खोजेको चाहिँ च्याउ हाउडेमा भन्नुहुन्छ होला, भन्नु त भएको छैन कि होला चाहिँ भनेकै आउँदै हुनुहुन्छ ऊ तल। जुम गरिदिनु पऱ्यो। कता जानुभयो? जुममा त कतिको क्लियर देख्छ भरे फेरि। यति तल हुनुहुन्छ है तर। ओ my God. ल यहाँ डल्ले च्याउ एउटा मैले चाहिँ देखेको होइन फेरि।
सबै। म त एउटा त भेट्दिनँ अहिलेसम्म। यो दामी लाग्छ क्या मलाई चाहिँ, यो चाहिँ दामी लाग्छ। यस्तो यस्तो माटो भएकोमा हुने रहेछ क्या च्याउ। यो चाहिँ के रहेछ टुसा टुसा उम्रेको यो पनि? ए होइन है, कसरी त तराईको आमा यहाँतिर आएर फोटोसुट हान्यो भने त दामी पाउने रहेछ त। कता उतै जानुभयो? पुरा यसरी खोज्नुपर्ने रहेछ यत्रो धन्न ल्याउनु हुँदो रहेछ त्यत्रो धेरै च्याउ चाहिँ। माबा मैले माने आज आफैले हिँडेपछि थाहा भयो नि त। चिप्लेर लड्छ हामी उता झर्ने हो र। यो पनि कुहिएछ नि, यो डल्ले च्याउ होइन, कुहिएछ हो। हामी तल झर्ने हो कि कता?
होइन।
म त कस्तो नचिनेको हौ। अँ हौ, फोटो खिच्नु पर्थ्यो, कस्तो पिर भयो मलाई आज। राम्रो लुगा लगाएर मेकअप गरेर आउनुपर्ने रहेछ यहाँ त। ल हामी गएको वन साथीहरू, ओ माथि यो वन, अनि ओ माथि त्यो रिसोर्ट, के रिसोर्ट हो, नयाँ नयाँ रिसोर्टहरू। अनि त्यो देखिँदै गरेको डाँडामा सेतो अलिकति तप्प देखिँदै गरेको छ नि मन्दिर जस्तो, त्यो चाहिँ हाम्रो पाइलट बाबा मन्दिर। अनि हामी पाइलट बाबाको पारिपट्टि चाहिँ च्याउ खोज्दैछौँ हामी दुईजना भएर। अनि कस्तो पछुतो भयो क्या मलाई साँच्ची नै। सातो झर्ना झर्नु भएको कि कता हिँड्नु भएको केही थाहा पाउँदिनँ, म त पछि लागेर हिँडेको छु। आमामा गुराँस फुल्दा त यता पो रमाइलो हुने रहेछ त हौ। देखा नपाइन। यतापट्टि यसो गरौँ त, म पनि देखिएर। मलाई त लास्ट मन पर्यो हौ, लास्ट मन पर्यो ठाउँ। अब हामी यताबाट खोज्दै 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 ओह्रालो झर्ने जस्तो छ कि। अब हामी छिरौँ ल गाइस। टक्क लाएर गुराँसको बोटै बोट बोटै बोट। अनि यो के खालको उन्यु हो यस्तो उन्यु? ए मन्दिरको माथि छौँ र अझै हामी। यसरी खोज्नु हुँदो रहेछ नि कम्ता। ओहो यहाँसम्म आउँदा चाहिँ मैले कालो माटो बोकौँ न झोला एउटा। खोइ नङ्ग्रे च्याउ? ए नङ्ग्रे च्याउ यसरी हुँदो रहेछ। ल ल साथीहरू, नङ्ग्रे च्याउ चाहिँ यस्तो हुँदो रहेछ, तर कस्तो यो च्याउ भनेर कसले भन्छ नि यसलाई होइन? ओ my God. ल नङ्ग्रे च्याउलाई निकालेँ ल मैले। यसरी च्याउ खोजिराख्नु भएर होला कुन कुन ठाउँमा कता कुन एरियामा कुन खाले च्याउ पाइन्छ भनेर पुरै थाहा रहेछ तपाईँलाई त। नङ्ग्रे च्याउको एरिया अरे यता चाहिँ, डल्ले च्याउ चाहिँ त्यो रातो माटोको। यस्तोमा चाहिँ हुँदैन डल्ले? बोल्दै बोल्नुहुन्छ नि फेरि। फेरि माथितिर जाने? कहाँ म बसिरहेको छु एक्लै त। देख नपाइन। हजुर कहाँ छ? अझै माथि जाने हो र? म त अर्को माटो अर्को झोला चाहिँ बोकेर आउनु थिएछ कि माटो बोकेर जानलाई। यहीँ यस्तै ठाउँ जानु खोजेको नि हिजो हामी माछा मार्नु जाँदाखेरि। अनि के ठाउँ न यस्तो यस्तोवाला पत्कर, जुन चाहिँ यो पत्करहरू झरेर माटो कालो भएको हुन्छ क्या भुइँमा, त्यही माटो चाहिँ लाने भनेको त। आज चाहिँ झोलै नबोकी आइसक्यो फेरि। तपाईँ चाहिँ कता? ओ my God, जुकाले खाएर पनि अर्को जुका आइसकेछ। ओ my God, लु त एक्लै आउनुहुन्छ भनेको त नि कोसँग आउनु भन्नुहुन्छ साँच्चीकै एक्लै यत्रो घना जङ्गलमा म त डरले मरेँ। हाम्रोतिर चाहिँ रुखको ठुटातिर हुन्छ, यतातिर रुखको ठुट्टामा छैन। ए उता मान्छेहरू पनि हुँदो रहेछ नि। यस्तो रुखको ठुटामा ऊ माथि रुखको ठुटामा हुन्छ नि च्याउ। कसरी खोज्नुपर्ने रहेछ नि, यस्तो दुःख गरेर त च्याउ बोकेर त गाह्रो पो छ त हौ। अनि मान्छेहरूलाई माग्दा रिसाउँछन् दिएनन् भने। जुकाले त मलाई मात्रै खान्छ क्या फेरि जहिले पनि। अँ है, अघि यतातिर कस्तो डराउँदै थियो मान्छेहरू, माथितिर देखेर त कस्तो आँट आयो मलाई त। ओ my God, कुद्दै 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 टिकटक बनाउनु जस्तो पो भयो त यता त। आमा यो भर्याङ कति राम्रो के को च्याउ खोज्थेँ म त, ठाउँ हेरेर म भइहालेँ। यत्रो च्याउ खोज्नु होइन, च्याउ त अब त्यही हो। मैले नङ्ग्रे च्याउ र डल्ले च्याउ एक दुईवटा टिपेँ, मजा आयो। अरू च्याउ मलाई त्यति धेरै खोज्नलाई इन्ट्रेस्ट लागेन, किन भन्दाखेरि त्यो एउटा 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 पातलो हुँदो रहेछ कि। अनि त्यो यताउता खोज्यो, कहिले भेला गर्नु भन्दा पनि जे होस् तपाईँलाई चाहिँ माने क्या मैले यस्तो एउटा एउटा च्याउ खोजेर मान्छेहरूलाई बाँडिदिनँ। ओइ मान्छे नडराइकन आएका छन् वनको बिचमा घुम्नलाई। ओ my God. ल डेटिङ को को आउनुहुन्छ यतातिर आउनु, मेरो भिडियो हेरेर। डेटिङ खतरा ठाउँ रहेछ ल, मन पऱ्यो मलाई चाहिँ। हामी पनि डेटिङै जाँदैछौँ है गाइज। भ्युटार छ अझै। अस्ति नै कसले टिकटक बनाउनु भएको त यहीँ पो हो कि क्या हो, यस्तो भर्याङ भर्याङ थियो नि। ल साथीहरू, म त खुसीले गदगद भइहालेँ, अरू कुरा त्यस्तै यस्तै हो। यहाँ त टक्रकै बिचमा रुख रहेछ हौ। यो पहिला रुख थियो होला काँचो, अनि ढालिदिनु भएछ अनि यस्तै भएछ। मलाई टक्क लाएर म चाहिँ यहाँ रेस्ट गरौँ भनेको है, यस्तो राम्रो शीतल ठाउँमा। अनि बस्दै गर्ने भए बस भन्नुभएर म चाहिँ बस्नु थालेको। आइज भन्नुभयो फेरि, अनि म चाहिँ झर्दैछु साथीहरू टक्क लाएर। तर मलाई जुकाले खाएर चाहिँ बिजोकै बनायो क्या। त्यहाँ एक दुईजना मान्छेहरू आउनुभएको छ, अलिकति आँट आयो क्या मलाई, ए मान्छे पनि आउनुहुँदो रहेछ, तर उहाँहरू घुम्न आउनुभएको हो। अब मेरो बुढाहरू त सधैँ यही वनमा आउनु, सधैँभन्दा नि आउनु यहीँ नजिक भएर उहाँहरूलाई चाहिँ अब थाहा हुन्छ नि त आफ्नो ठाउँको वन जङ्गलहरू त। अनि अब मलाई चाहिँ अलिकति डर चाहिँ लाग्दै थियो अघि, अहिले आएर चाहिँ लागेन क्या। अहिले आएर भने चाहिँ तर कस्तो राम्रो वन के जङ्गल पनि यस्तो सुक्खा सफावाला के, म त छक्क परेँ हौ। कहाँ यस्तो के अरे मलाई यहाँनिर कहाँ उता उता नजानु न, माथि निस्कौँ न। आम्मामा थोरै पो हिँड्नु पर्दो रहेछ त। धन्न चाहिँ हो एक भारी च्याउ लिएर जसले पनि मलाई है मलाई भन्दाखेरि त म बाँडिदिनुहुन्छ। म चाहिँ माने, मैले चाहिँ माने। ल हेर्नु होला गाइस, आजको मितिमा मैले खुद हजुरहरूलाई क्यामेरा अन गरेर च्याउको खोजीमा हिँडेको देखाइरहेको छु। हामीले च्याउ कसरी खोज्दो रहेछौँ भनेर। ल यसरी एउटा एउटा यहाँ चाहिँ देखाउनु भएर जान देखेको है मैले चाहिँ, फेरि आफै चाहिँ म आँखै देख्दिनँ साँच्चै होला। यत्रो बेर हिँडिसकेँ कि यस्तो च्याउ त मैले सुरुमा छिर्दा मात्रै टिपेँ, अनि अहिले त भेट्दै भेट्दिनँ त भनेको च्याउ खोज्नै आएको होइन भन्नुहुन्छ। देख्दै देख्दिनँ त नि, देख्दै देख्दिनँ त नि, कसरी हुन्छ त। ओ my God डल्ले च्याउ, ओ my God रे। ल यो च्याउ चाहिँ ऐ मुनिबाट धमिरा लागेको छ त, भित्र कुनै तर छैन, यसको त भित्र पस्दैन। कस्तो दामी हुन्छ कि च्याउ होइन हौ, च्याउै हो। म चाहिँ आँखा नदेखेर छ्या हैरान। यस्तो खाली ठाउँ छ ल हेर्नु त साथीहरू, हजुरहरू आफै यस्तो खाली ठाउँमा च्याउ भेट्छ त मैले। धन्न तपाईँ चाहिँ प्रो हो क्या, जे गर्ने माछा पनि हिफाजत के, सामान चाहिँ हिफाजतले, फुलहरू पनि हिफाजत जोगाउने, अनि च्याउ पनि हिफाजत टिप्ने क्या, सानो सानो पनि मेलै लाएर अल्छी नमानी। अनि माछा पनि हिजो सानो सानो माछा पनि च्याप्प च्याप, अब अल्छी लाग्छ मलाई त। त्यस्तो सानो सानो माछा त फुत्त चिप्लिहाल्छ नि बिचरा। जे पनि ऊ लाएर क्या जाँगर लाएर गर्नुहुने। एउटा कुरा चाहिँ मलाई हो त्यो चाहिँ साह्रै मनपर्छ क्या, फेरि काम गर्दै गर्नुहुन्न, गरेपछि चाहिँ हिफाजत एकदम मेहनतका साथ के। घरमा अब यो च्याउ लगेर पनि केलाउनु पनि पो अल्छी मान्नु हुँदैन, छक्क लाग्छु म त। ए टाइम लाएर भयो भने मजाले केलाएर छुट्टै छुट्टो बनाउनुहुन्छ कि, त्यही खुसी लाग्छ गाइस मलाई। ल जीवनमा फर्स्ट टाइम च्याउ खोज्न आयो र एक दुईचोटि च्याउ भेटेँ। डल्ले च्याउ निकाल्न चाहिँ मजा आयो मलाई, मजा आयो। डल्ले च्याउ चाहिँ पुक्क पुक्क निकाल्नु होइन। यतातिर दाउरा पनि रहेछ। यस्तो ठाउँमा अनि खोज्नुहुन्छ च्याउ एक्लै बिहानै, कहिलेकाहीँ त नभनी हिँड्नुहुन्छ कि झोला बोकेर कहाँ जानुभयो कहाँ जानुभयो, एकैचोटि एक भारी च्याउ बोकेर आउनुहुन्छ कि झोलाभरि बोकेर आउनुभएको थियो एक दिन त। आमामामा सजिलै भेट्ला जस्तै लाग्ने, तर यत्रो सारा संसार चाहिँ खोजेर हिँड्नुपर्ने बाबै। गाडी कराउँदा चाहिँ म गाडीको रोडको नजिक छु जस्तो लाग्ने, गाडी नकराउँदा चाहिँ कहाँको वृन्दावनमा छु कि क्या हो जस्तो पनि हुने हौ। वृन्दावन के हो वृन्दावन भनेको? वृन्दावन भन्थ्यो, वृन्दावन ठाउँको नाम वृन्दावन भने कि वृन्दावन भने हौ। आया वृन्दावन कि वृन्दावन भन्नु छ, इन्डियापट्टि त वृन्दावन भन्ने सुन्थ्यो त। अनि ठुलो घना जङ्गललाई चाहिँ वृन्दावन नै भनेर सुन्थ्यो क्या। खोइ यो यस्तो सानो सानो पनि देख्नुहुन्छ ल।
उतापट्टि
ए बेबी चाहिँ मिठो हुन्छ क्या। Oh my God, camera on गर्ने कुरा गरिहाल्ने हो, क्यामेरा अन गर्ने कुरा गरिहाल्ने भनेको। हिँड्न गाह्रो पो भयो त हौ अझै भनेको त। अझै यो त के हो र, यो आधी मात्रै हो अरे, अझै छ अरे माथि। ओ my God, I थाकिसकेको अब चाहिँ हिँडेर म भनेको त त्यसो भन्नुहुन्छ। आमा यो हाम्रोतिर त मान्छेहरूले यस्तो घाँस त बाँकी राख्दैन त एउटा पनि। अनि यो त के साह्रो घाँस चाहिँ घाँस छ त। कहाँ आयो कहाँ आयो यस्तो बन्न। आज त लामखुट्टेले टोकेर है अघिसम्म त हिँड्न सक्दै थिएँ, अहिले त हत्तु भएर नै भयो म त। मूल बाटो छ भन्दै हिँड्नुहुन्छ, कता छ मूल बाटो?
उता आउने पनि बाटो छ त्यो।
ए लस् भ्युटार सिउटार कस्तो राम्रो छ्याङ्ग परेको, राम्रो देखिने हौ। हामी चाहिँ टक्क वनबाट मूल बाटो निस्किसक्यौँ है साथीहरू। अनि अहिलेको भर्याङ निस्किन्छौँ हामी, सिँढीवाला बाटो निस्किँदैन अब छ उता भेट्छ होला नि के।
भेट्दैन भेट्दैन, अब बाटै बाटो बाटो भेट्छ।
ल्या यो तल उयो अनन्तलिङ्गेश्वरको बाटो हो कि क्या हो यो? हो
अब गएपछि थाहा हुन्छ कुन बाटो कहाँ बाटो।
कस्तो हुनुहुन्छ नि छ्या हो भन्न त के हो जान्थ्यो र।
अब
अनन्तलिङ्गेश्वरको हो पक्कै पनि यो अनन्तलिङ्गेश्वर यता तल यता
भयो भयो,
के भयो?
क्यामेरा किन देखायो त?
यो
हामीलाई नदेखाइ हुन्छ।
क्यामेरामा हेर्नै नमान्ने मान्छे पनि हुन्छ नि त।
क्यामेरा
क्यामेरामा हेर्नुपर्छ क्या, अनि पो त हुन्छ त। आउनु ल आउनु, म देख्दिनँ स्याउ स्याउहरू।
एउटा खालि
ल यो कहाँको बाटो आइयो थाहा छैन, अहिलेको भर्याङ सिँढीवाला बाटो कहाँ हो?
उता छ भेट्छ, सिँढी भेट्छ, तर हामी अब सिँढी बाटो जाँदैछ।
यो के हो क्या साथीहरू, यो के हो बाबा? म चाहिँ रेस्ट गरेको त यस्तो खाएर ब्लडै ब्लड बनाइदिएछ। यहाँ त माछाको पोखरी पनि रहेछ, तर पहिला यहाँ पानीको पनि रहेछ पाइप, यहाँ होइन। यत्रो ठुलोमा माछा खनेर हाल्यो भने त अनि मान्छेले चोरेर लगिदिन्छ होला त राति त। सिसी क्यामेरा लाएर राख्नुपर्ने। यहाँबाट टक्क हाम्रो गाउँघर हेरिदिउँ न त। यो रुखहरू नभएपछि राम्रो देखिन्थ्यो, रुखहरूले छेकिँदो रहेछ, ओल्ड कलेजहरू देखिँदो रहेछ। ल जमाउ जम, भोक लाग्यो मलाई त। टक्क पसलमा चटपटे रहेछ भने चटपटे र चिसो लगेर, के चाहिँ चटपटे र चिसो लगेर
ए यहाँनिर एउटा
च्याउ, डल्ले च्याउ हो। ओ डल्ले च्याउ त यस्तो यस्तो भित्तातिर हुँदो रहेछ। अनि ऊ त पनि हो कि ढुङ्गा हो त्यो? यो पनि हो च्याउ।
त्यही त हो त, छोडिदियो।
ए
यहाँ छ त, यहाँ छ अनि यहाँनिर।
यो छोडिदिनु भएको हो यहाँ। टिपेर ल्याउनु कि तल माटो भासिँदैन?
अँ
जुकाले खाएर मलाई त पुरा
यहाँनिर छ एउटा।
कस्तो भित्तातिर फलेको नि अचम्मै लाग्ने। यो ठुलो बढ्थ्यो कि बढ्दैन अब?
बनेको पैसा
मैले देख्छु कि अरूतिर हेर्छु भन्दै देख्दिनँ फेरि, आँखै छैन आफ्नो, के गर्नु। हुँदा हुँदा छोरीले आँखै देखिन आँखै देखिन पो भन्छ मलाई त, कस्तो होला। हुनु अरे मलाई मात्रै जुकाले खान्छ कि क्या हो, तपाईँलाई खाएन जुकाले? पिची पारेर मारिदिएँ मैले जुकालाई।
यहाँ
डल्ले च्याउ
बढेछ।
यसो रातो माटोमा फल्ने रहेछ क्या त्यो डल्ले च्याउ। टिपौँ न अनि, किन नटिप्नु, म त टिपिदिन्छु। मिठो हुन्छ मिठो फेरि यही च्याउ। ल लाग्दिउँ हामी अब ओह्रालो। मैले चाहिँ केही देख्दिनँ कि,
हो।
खोइ केही त देख्दिनँ मैले। बल्ल तपाईँ डल्ले च्याउ चाहिँ अलिकति फेरि चाहिँ त
उडिङ उडिङ
हेर्नु न, जुत्ताले खाएर मर्ने बेइज्जत गरिदियो मलाई जुत्ताले।
हराएको थियो।
रोडभरि पनि हुन्छ होला हौ।
गर्ने गर्ने यस्तो हुन्छ हुन्छ।
हामी चाहिँ अघि आएको बाटो टक्क छोडेर हामी यो अर्को बाटो लाग्यौँ है साथीहरू यतातिर। भिडियो चाहिँ एकदम लामो हुन्छ होला आज फेरि, अनि यस्तो बनै बनै हिँडेको भिडियो पनि झ्याउ लाग्ने होला फेरि हेर्नलाई भनेर म चाहिँ जुन भिडियो पनि छोटो बनाउँछु लाइभ पनि, तर साथीहरू लामो भिडियो नै राख्नुपर्ने जरुरत देखियो। अनि यस्तो घरहरू देखेपछि चाहिँ अलिक आँट आउने क्या, फेरि वनमा चाहिँ झ्याप्पै चोरले मोबाइल तानेर लगिदियो भने जस्तै फिल हुने क्या। यो चोरहरूबाट त म त एकदम धेरै उ भएको छु नि त, त्यही भएर चोरहरूदेखि चाहिँ सावधानी।
सुलुलुलु
के सुलुलु भनेको? टिकटकको लाइभमा पनि मुनिबाट आएर सुलुलुलु भनेर लेखिदिन्छ, के भनेको थाहा छैन। लाइभ बस्यो भने नि 1-2 घन्टाको भिडियो हुन्छ भनेर चाहिँ म चाहिँ लाइभ पनि के हो सुलुलु भन्नु न, खै केही थाहा छैन।
सुलुलुलु।
एकजना सिस्टरको लाइभमा सुलुलु भनेर लेखेर राखेको छ तलबाट, यो दिदीले त मलाई सुलुलु भन्दै हुनुहुन्छ भन्दै तानिरहेको थियो त्यस्तै। ल यस्तो यस्तो ठाउँहरू पो देखियो त। ओह मन्डु देखेँ, हाम्रो मन्डु काठमाडौँ। ल हेर्नु होला साथीहरू, यो भक्तपुरै होला नि, भक्तपुर के के हो, भक्तपुरै हो, भक्तपुर सिटी। ल जुममा त कस्तो हो, तिरिमिरी देखिन्छ होला साथीहरू, अलिक पर लानु पर्यो। ल है साथीहरू, अब चाहिँ ओह्रालो हान्यौँ कि हामी, यो चाहिँ हाम्रै वनमा आइपुग्यो भन्ने। हजुर को म के भिडियो बनायो भनेर कराउनु भएको?
किन यस्तो?
बादल लड्ने भिडमा जन्मेको भन्नुहुन्छ कि मलाई? म बादल लड्ने भिरको भएर नि अलिक हिँड्न सजिलो छ क्या गाइस मलाई यहाँ ओह्रालोमा, नत्र भए त यस्तो ओह्रालोमा त मान्छे त सेन्टी फ्ल्याट ऊ तल चिप्लेटी खेलेर ऊ तल पुगिजान्थ्यो होला। म त अलिकति अनुभवी नै भएँ नि त, गफ दिउँ न त गाइसहरूलाई।
अब
ओ my God, वा वा आमामा दामी देखिँदो रहेछ त। अनि साथीहरू काठमाडौँ, खालि काठमाडौँ बनाउँछ, भक्तपुर काठमाडौँ पनि होला पर पर परतिर। ऊ एरोप्लेन पनि पर जाँदैछ।
एयरपोर्ट तिनै छ देखिनुहोस्।
खोइ उयो लामो बाटो भएको हो एयरपोर्ट, मलाई के थाहा त हो नि। ल साथीहरू, यो चाहिँ लामो बाटोवाला चाहिँ एयरपोर्ट। अनि कहाँ यहाँ प्लेन पनि जाँदै थियो भर्खरै। अनि टक्क लाएर हामी चाहिँ अब निस्क्यौँ वनबाट। अनि यता चाहिँ हाम्रो घर आउने बाटो क्या साथीहरू, त्यो पर ठुलो बाटो देख्न सक्नुहुन्छ। यो क्या योवाला बाटो, त्यो बाटोबाट चाहिँ हाम्रो घर आउने बाटो। यसको तेर्सै तेर्सो तेर्सै तेर्सो। अनि यो रहेको छ काठमाडौँ ओल्ड कलेज। वा कति राम्रो देखिएको। ल साथीहरू, हाम्रो भ्यू यस्तै नै रह्यो आजको। आमामा दामी लाग्यो मलाई चाहिँ यहाँबाट हेर्न, रमाइलो। अनि अब फेरि यतै फर्किनु पर्ने। खाजा घर रहेछ यो, कसले खान्थ्यो यहाँ खाजा? तपाईँहरू आउनुहुन्थ्यो? रातो माटो यहाँ सुत्ने ठाउँ हो कि के हो यो? भट्टी जस्तै छ त हौ। भट्टीमा पो यस्तो सुत्ने ठाउँ अनि यस्तो अलैँची सुकाउने ठाउँ हुन्थ्यो। पुरै छोडिसकेको ठाउँ रहेछ यो। यो चाहिँ ट्याङ्की हो कि क्या हो? यता खासै मिठो हुँदैन, डेकोरेसन चाहिँ राम्रो हुन्छ हौ। लैजाउँ क्या घरमा लगेर रोप्ने। ल साथीहरू, हामी चाहिँ लाग्यौँ है घरतिर। गेट पो रहेछ त यहाँ त। ल साथीहरू, टक्क हामी चाहिँ मन्दिरको बाटो पसेर घर जान लागेको। अनि हजुरहरूलाई यहाँबाट पनि हाम्रो खतरा भ्यू देखाइदिनु लागेको क्या। अनि यो चाहिँ नयाँ योपालिको टनेल फेर्नु भएर होला कि हरियो यो नयाँ नयाँ प्लास्टिकवाला। अनि ओहो कति राम्रो देखेको। अनि हिजो चाहिँ मैले पारीको कडुसहरू चाहिँ ऊ पारीको वनको देखाएको है साथीहरू, यताको यता यताको वन देखाएको हिजो चाहिँ होइन। अनि अहिले चाहिँ हामी माथि मन्दिर आएको थियौँ च्याउ टिप्नलाई, त्यही भएर यताबाट चाहिँ भ्यू भिडियो लिएको हो यहाँबाट। अनि अब टक्क लाएर मन्दिर हुँदै हुँदै हामी चाहिँ ओह्रालो टुक्रुक टुक्रुक झर्छौँ। अनि साथीहरू जुकाले खाएर हुनुहार गरेको छ, खुट्टाहरू धोएर सफा गरेर छोरीलाई लिन जानुपर्ने हुन्छ। अनि टक्कै हामी मन्दिर पनि पुग्यौँ, अनि यहाँ मन्दिरको भ्यू पनि देखाइन्छ हजुरहरूलाई ब्याक लाएर। धुवाँ चलिरहेको छ, के गर्नु हुँदो रहेछ।
ल साथीहरू, टक्क मन्दिर हुँदै हामी चाहिँ उँधो ओह्रालो झर्छौँ। अनि यहाँनिर धुपी पनि कत्रो कत्रो भएको। यो मन्दिर त अब अस्ति पनि भिडियो बनाइरहेको होइन, त्यही भएर खासै मैले देखाइनँ। सुई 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 अब फेरि ओह्रालै ओह्रालो बाटो, पानीको धारा। टक्क हामी चाहिँ यताबाट ओह्रालो म हिँड्दै गर्छु है। अब यो ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो हानिनु गर्ने हुन्छ। कस्तो जिउ ज्यान सब दुखेको, भारी नबोके पनि हेर्नु त रित्तै हिँडे पनि। तर मलाई त्यो माथिको सिँढी लास्ट मन पऱ्यो क्या यहाँको भन्दा नि। यहाँको पनि राम्रै छ, तर यहाँको चाहिँ दुई दुई पाटेवाला छ कि, त्यहाँ चाहिँ सिङ्गल सिङ्गल वे छ कि, राम्रो लाग्यो मलाई त्यहाँको होइन। अनि हामी चाहिँ टक्क अघि यहाँ तलबाट गएको, त्यताको रोड हुँदै गएको नि त। अनि अहिले चाहिँ ठ्याक्क यहाँ जोडिन पुग्यौँ हामी। अघि जहाँबाट हामी पसेको थियौँ त्यहाँ जोडिन लाग्दैछौँ। अनि सम्झिने होइन त मैले आज पनि माटो बोक्ने चाहिँ। अब यता त चिनेकै आफ्नो एरिया भएर होइन, कुकुर पनि डन बन्छ अरे नि त आफ्नो एरियामा, त्यही भयो क्या मलाई। अब यो आफ्नो एरिया भइहाल्यो अनि खासै डर भएन कि हिँड्दै म त छोडेर लु त सेट। आमामामा, भारी बोकेको होइन, काम गरेको होइन कि कति थकान लागेको है, थाक्यो त नि। ओ my God, खोइ आउनुभएको भएन हौ, आउनु हुँदैछ माथि। ल दामी दामी दामी। ल यहाँको बाटो पनि हेर्नु होला। ल साथीहरू, मैले चाहिँ यो च्याउहरू यसरी छुट्याउँदै थिएँ, अनि यो चाहिँ यति केलाइराखेर अब बेबी लिन जाने बेला भयो। अनि अब चाहिँ म जान्छु, आएर नुहाएँ। अनि हामीले डिउ लिएर आएको थियौँ, डिउ र चाउचाउ खायौँ। अनि त्यसपछि च्याउ केलाउनु थालेको। अब चाहिँ म बेबी लिएर आउँछु। अनि यो च्याउ केलाएर यसो सबै रेडी गरेको भिडियो फेरि पनि लिनेछु साथीहरू। ल साथीहरू, मैले चाहिँ च्याउ बनाई केलाई तुलाई गरेर रेडी बनाएर भिडियो बनाउँदैछु। अनि अब योपालि त मैले नामहरू बताइराख्दिनँ, किन भन्दा सधैँ हामीले यही च्याउहरू देखाइरहेको हुन्छौँ। अनि त्यही भएर आज चाहिँ म नाम नबताइकन सरर भिडियो मात्रै हजुरहरूलाई देखाएको। अनि ल यहाँनिर यो नङ्ग्रे च्याउलाई पनि आज चाहिँ टन्नै भेटिएको छ, यो पनि टन्नै भेटिएको छ। यो चाहिँ भाते च्याउ चाहिँ थोरै, अनि यो पहेँलो पनि थोरै, बुढी च्याउ चाहिँ सधैँ नै धेरै पाउने रहेछ कि। अनि ल रेडी भइसक्यो साथीहरू। आज चाहिँ एकदम ढिला भइसक्यो भिडियोहरू एडिट गर्नलाई। अनि हामीले यो बनाइ केलाई गरिसकेर चाहिँ यहाँनिर हजुरहरूबाट बिदा माग्न आएको म चाहिँ। अनि टक्क लाएर यही बोकेर क्या, नाङ्लै बोकेर चाहिँ अनि बिदा हुन आएको है साथीहरू। ल आजको दिन यसरी नै बित्यो, हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye.